मलाई मेरो लाइफको कहानी यस्तो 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 हो भन्ने लाग्छ नि। एभ्री मान्छेसँग, कति बिलियन मान्छे, सबैसँग आफ्नो कहानी हुन्छ। नेपाली मिडल क्लास फ्यामिलीको एभ्री छोराछोरीहरूले भोग्नुपर्ने कहानी सुनौँ है त आज। हेलो गाइजहरू, नमस्ते सबैजनालाई, welcome back to my video. Nepali middle class फ्यामिलीमा जन्मिनुको पीडा चाहिँ के हुन्छ भन्दा, पीडा भन्दा पनि सबैको भोगाइ भोग्नुपर्ने क्या। सबभन्दा पहिला बच्चा बेलामा जन्मिन्छ मान्छेहरू, अलिकति पढ्ने लेख्ने उमेर हुन थाल्यो भने चाहिँ स्कुल गइन्छ, स्कुल गएर पढाउँछ, अनि स्कुलमा पढिन्छ पढिन्छ पढिन्छ। 8 क्लाससम्म त तपाईँहरूले किन पढिरहेको भन्ने नि तपाईँहरूलाई थाहा हुन्न क्या। पढ्नुपर्छ भनेर भनिदिन्छ, फ्युचर राम्रो हुन्छ भनेर भनिदिन्छ फ्यामिली, सोसाइटी, टिचरहरूले, अनि मस्त पढिरहेको हुन्छ। आफूभन्दा अरूभन्दा टप आयो भने चाहिँ अझ राम्रो हुन्छ भनिदिन्छ, अनि अझ राम्रो टाइपले पढिन्छ। म पनि पढेको, म पनि ट्यालेन्टेड स्टुडेन्टै मध्येको एकजना थिएँ है। मिडल क्लास फ्यामिलीहरूको मेन प्रब्लम चाहिँ के भन्दाखेरि, जस्तो म छोरा भएँ भने उनीहरूको आमा बाबा चाहिँ अलिकति एजुकेटेड हुन्न है प्रायः जसोहरूको। अब मेरो एजको, अहिलेको एजको भनेको होइन, मैले मेरो एजको कुरा गरेको। एसएलसीमा चाहिँ ल तैँले राम्रो मार्क्स लिएर आइस् भने, अनि राम्रो स्कुलमा तँलाई राम्रो मार्क्स लिएर आयो भने तिमीहरूलाई चाहिँ बोलाउँछ राम्रो राम्रो कलेजहरूले, राम्रो राम्रो तिमीहरूले राम्रो राम्रो स्कलरसिपहरूमा पढ्न पाउँछ भनेर लगाइदिन्छ है। अनि गयो, एसएलसीमा राम्रो मार्क्स लिएर आयो, पढ्यो। प्लस टूमा के हुन्छ, न राम्रो कलेजको एडमिसन आउँछ, न के आउँछ, न के आउँछ। राम्रो राम्रो फिल्डहरूमा जानलाई, राम्रो कोर्सहरू जोइन गर्नलाई पैसा त्यस्तै लाग्छ। त्यस पछाडि गयो त्यहाँनिर मध्येबाट जुन आफ्नो फ्यामिलीको इकोनोमिक स्ट्याटसले भ्याउँछ त्यही सब्जेक्ट चुज गर्यो अनि पढ्यो। अनि ब्याचलर जोइन हुँदाखेरि त्यति बेला ब्याचलरमा थाहा हुन्छ क्या पढेर चाहिँ केही नहुने रहेछ भन्ने कुरा है। अनि पढ्यो पढ्यो पढ्यो, ल ब्याचलर पनि जनतन जनतन पढिरहेछ। अब मिडल क्लास फ्यामिली अब एउटा छोरा या छोरी ब्याचलरमा पुग्यो भने घरमा इकोनोमिक कन्डिसन अलिक गतिलो हुन्न, पढ्नु पनि पर्छ, हल्का आफ्नो खर्च धान्नलाई हल्का जबहरू पनि यताउता केही न केही त गर्नुपर्छ। इफ तपाईँहरूले केही न केही गरेन भने, तपाईँहरूले पढिराख्यो भने त्यो एकदम एकदम के भन्छ त्यसलाई, एकदम एकदम कम खर्चमा यताउति न एक्स्ट्रा खर्च पनि केही त्यसरी पढ्नुपर्छ होइन। मिडल क्लास फ्यामिलीको मान्छेहरू त्यही पनि अब सहर बजारमा बस्दैन, एसएलसीसम्म गाउँमा पढ्ने, गाउँमा जन्मेको मान्छेहरू, अनि प्लस टू पढ्नु बजार झर्ने, अलिकति बजार आफ्नो गाउँभन्दा नजिकको बजार झर्ने, अनि ब्याचलर पढ्नलाई चाहिँ अझ ठुलो बजार पोखरा काठमाडौँ चलिदिने होइन, यसरी पढिन्छ। अनि ब्याचलर पढ्दा पढ्दै चाहिँ अब इकोनोमिक कन्डिसन राम्रो हुने स्टुडेन्टहरू प्लस टू पढेर अस्ट्रेलिया यताउता चलिहाल्छन् होइन। हामी जस्तो मिडल क्लास मान्छेहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि अब प्लस टू पढिसके पछाडि ब्याचलर जोइन हुँदा फेरि थाहा हुन्छ क्या नेपालको रियालिटी भनेको, अलिकति बुझ्ने पनि भइसकेको हुन्छ त्यति बेलासम्म। पढेर केही छैन है, ब्याचलर पनि पढिरहेछ, प्लस त्यो सरकारी जागिरहरू के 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 केमा फर्म फिलअप गरिरह, अब इक्जाम दिन गइरह, इक्जाम एउटा कतै मरिजाम है, जेन तेन 100मा 2जना 4जनाको कट्ला है, त्यसरी कटायो, त्यसरी पढ्यो। अब सरकारी जागिरहरू पनि के हुन्न, प्राइभेट सेक्टरमा जब गर्न गयो है, यतिसम्म नेग्लेक्ट हुन्छ। म टिचर थिएँ, ब्याचलर पढ्नेलाई म टिचर थिएँ एउटा बोर्डिङ स्कुलमा है, यस्तो गडाला जसरी कजाउँथ्यो। अनि फेरि बोर्डिङ स्कुलहरूको पढाइ चाहिँ कस्तो हुँदो रहेछ भने अब स्टुडेन्टहरू त्यस्तै भेडा हुन्छ है प्रायः जसोहरू। किन भन्दाखेरि बोर्डिङ स्कुलहरूको रियालिटी चाहिँ के हो भन्दाखेरि उनीहरूले चाहिँ सकेसम्म प्यारेन्टहरूलाई इम्प्रेस गरेर अनि उनीहरूबाट फी कलेक्ट गर्ने चाहिँ मेन्टालिटी हुन्छ क्या बोर्डिङ स्कुलहरूको। त्यस पछाडि त्यहाँनिर जस्तो सुकै जेसुकै होस् इक्जाममा चाहिँ राम्रो रिजल्ट आउनु पऱ्यो, त्यो हुन्छ मेन्टालिटी। त्यस्तो हुनाले अब बोर्डिङ स्कुलहरूको रियालिटी पनि अर्कै छ, त्यो पनि अब तपाईँहरू सबैलाई थाहा भएको कुरा होला है। अनि यस्तो घोटाउँछ है, आमामा टिचर हुन पनि कम्ता गाह्रो छ नि अझ प्राइभेट, मतलब के भन्नु अब महिनामा एउटा इक्जाम हुन्थ्यो। अनि त्यसपछि मैले एक वर्ष पढाएँ, महिनामा एउटा इक्जाम हुन्थ्यो। अनि त्यो इक्जाममा चाहिँ क्वेसन पेपर रेडी गर्नु पऱ्यो, सातवटा सब्जेक्टको, आठवटा हुन्छ अझ, सात आठवटा सब्जेक्टको क्वेसन रेडी गर्नु पऱ्यो। क्वेसन रेडी गरेर फेरि त्यो क्वेसनहरू सबै चेक गर्नु पऱ्यो, यता गर्नु पऱ्यो, होमवर्क चेक गर्नु पऱ्यो, क्लास वर्क दिनु पऱ्यो, नोट चेक गर्नु पऱ्यो है। आमामा त्यो गऱ्यो त्यो जब क्या, किन म चाहिँ टिचर गरेको थिएँ, त्यही भएर टिचरको एक्सपिरियन्स सुनाएको। अनि त्यस पछाडि त्यहाँनिरबाट चाहिँ अनि क्वेसन पेपर रेडी गर्नु पऱ्यो, फेरि क्वेसन पेपर चेक गर्नु पऱ्यो, रिजल्ट बनाउनु पऱ्यो, त्यो एभ्रिथिङ यस्तो कदाउँछ नि नेपालको कामहरूमा है। र विदेशकै काम ठिक छ। अनि त्यस पछाडि मलाई चाहिँ फिल आयो।
ल अनि सरकारी जागिरहरूमा पनि ट्राई गरिरहेको थिएँ, अनि भएन। म पनि पढे लेखेको नभएको होइन, म पनि पढे लेखेकै मान्छे हो। साइन्स लिएर पढेको थिएँ प्लस टूमा फिजिक्स। अनि त्यस पछाडि ब्याचलरमा पनि कन्टिन्यू गरेको थिएँ, तर पढि पनि रहेको थिएँ राम्रै, अब पार लाग्दैन। मलाई चाहिँ के फिल भएको थियो भन्दाखेरि पेन क्याम्पस तपेको, मतलब तपेको क्या, एउटा ब्याच तपेको एउटा दाइले पेन क्याम्पस अगाडि त्यो एउटा नेपालमा रातो रातो सिम हुन्छ नि, खै के सिम हो त्यो, त्यो सिम बेचेर बसेर, दाइ किन हो र तपाईँले यस्तो सिम बेचेर बस्ने, यस्तो ट्यालेन्ट मान्छेलाई त बाहिरबाट जबको अफरहरू आउला नि। होइन भाइ, जबको अफर आउँछ, 20,000को जब हुन्छ, त्योभन्दा त बरु सिम बेचेर हल्का नाफा कमायो भने 40-45 हजार यहीँबाट कमाउँछ भन्थ्यो कि। त्यहाँबाट चाहिँ मलाई के फिल भयो भने पढेर चाहिँ केही नै हुन्न, के गर्नु त अब। अब केही बिजनेस स्टार्टअप गर्नलाई पैसा चाहिन्छ, लगानी गर्ने न कोही छ, न फ्यामिली मेम्बरबाट त्यति सपोर्ट हुन्छ नेपालमा के गर्छ अब चल्दी विदेश। विदेश चल्ने कन्डिसनमा चाहिँ अब अस्ट्रेलिया, अमेरिका, युके सिके यस्तो जानुलाई अब घरको आर्थिक स्थिति हुन्न। अनि त्यसपछि के भन्नु, दुबई कतार। दुबई कतार भनेपछि नेपाली सोसाइटीमा चाहिँ मेन्टालिटीमा, नेपाली सोसाइटीमा चाहिँ त्यस्तो थर्ड क्लास कन्ट्री भनेर गनिदिन्छ क्या। मतलब राम्रो छ, मैले नराम्रो भने होइन, काम त जहाँ गए पनि काम गर्ने, तर नेपाली सोसाइटीमा यस्तो पढे लेखेको यस्तो जान्ने स्टुडेन्ट दुबई गयो अरे भन्दाखेरि मान्छेहरूले हेर्ने सोचाइ नै अर्कै हुन्छ। त्यसपछि मम्मीहरूले जान दिँदैन, के गर्नु त। अनि त्यस पछाडि लाग्यो युरोप। युरोपको पनि अब पोर्चुगल अरू अरू त जान सकिँदैन नेपालबाट, अनि कहाँ गयो सस्तो लगानीमा रोमानिया, बुल्गेरिया यताउता हानिने हानियो। म चाहिँ यस्तै छ नेपालको कहानी चाहिँ। जन्मियो, त्यसपछि यताको प्रेसरमा गऱ्यो, काम गऱ्यो, उताको प्रेसरमा गऱ्यो, केही होला कि भनेर ए डराइ डराइ के आमाबाउको डरले स्कुल गयो 8-9 क्लाससम्म, 10 क्लास पछाडि टिचरको डरले स्कुल गयो, 10 क्लास पछाडि ल है फ्युचरमा केही हुन्छ अरे पढेर भनेर फेरि प्लस टू गयो। अनि प्लस टू गएपछि भाग्दा भाग्दै जिन्दगी गइरहेको, प्लस टू पछाडि भएन यता ब्याचलर पनि पढ्यो, ब्याचलर पनि भाग्दा भाग्दै फ्युचरको डरले है। त्यस पछाडि चाहिँ के भयो, ब्याचलर पछाडि यहाँ काम छैन, अब विदेश भाग्नुपर्छ पैसाको डरले। जिन्दगी केही केही न केहीको पछि भाग्दा भाग्दै चल्दिने रहेछ क्या। मिडल क्लास फ्यामिलीको कहानी। नेपालमा केही बिजनेस गर्नु पऱ्यो भन्यो भने 8-10 लाख रुपियाँ लगानी लगाएर गर्छु भन्यो भने कहिले नि सपोर्टै गर्दैन हौ। विदेश जान्छु भनेर चाहिँ कसै भन्छ, सबैले ऋण दिन्छन्। नेपाली सोसाइटीको अलिकति नराम्रो पक्ष होइन। अनि त्यस पछाडि त्यही छ, गफ गर्नु मन लाग्थ्यो तपाईँहरूसँग। अस्ति चाहिँ मैले चाहिँ मेरो घरको ड्याडीको फेसबुकको स्टोरीमा चाहिँ मम्मी र ड्याडीको फोटो देखेको थिएँ क्या। अनि खुसी लाग्यो त्यो देख्दा चाहिँ, किन भन्दाखेरि अब मेरो ड्याडी पनि विदेशै हुनुहुन्थ्यो नि त म नेपालमा हुने बेलासम्म। म जब विदेश आएँ नि मेरो ड्याडी पनि नेपाल फर्किनु भयो। म यति विदेश आएर पनि मेरो बाबा नेपाल फर्किन पाउनु भयो नि त। अब घरमा त एकजना धान्ने मान्छे त चाहियो नि त, अलिकति इकोनोमिक कन्डिसन धान्ने मान्छे चाहियो। म विदेश आएर मेरो बाबा नेपाल फर्किनु भयो, अलिकति फ्यामिलीसँग बसेर अलिकति झगडा भए नि गर्नु पाउनु भएको छ नि त, फ्यामिलीसँग टाइम स्पेन्ड गर्नु पाउनु भएको छ। मेरो ड्याडीले अलमोस्ट 20 इयर्स, 20 वर्ष चाहिँ विदेशमा बिताउनु भयो होइन, फ्यामिलीसँग खर्च गर्ने टाइम पनि भएन। अब चाहिँ भइरहेको बिचरा बुढेसकालमा। यस खुसी लाग्थ्यो अस्ति एउटा स्टोरी देख्दाखेरि। मैले यहाँ अलिकति पनि दुःख गरिदिँदैमा, मेरो सपना मारिदिँदैमा होइन। मेरो सपना त के थियो भने स्पोर्ट्स प्लेयर बन्ने थियो नेपालमा। त्यो चाहिँ अलिकति नेपालको कन्डिसन पनि त्यस्तै छ। सो सपना चाहिँ स्पोर्ट बन्ने, प्लेयर बन्ने थियो। अनि त्यस पछाडि अब साथीभाइहरू पनि मिडल क्लासकै थियो भनौँ न, उनीहरूको पनि अब स्पोर्ट्स प्लेयर बन्न पनि एउटा गुड डिभाइस, गुड फोन अनि गुड यस्तोहरू चाहिन्छ नि त। स्पोर्ट्सको बारेमा तपाईँहरूलाई थाहा छैन होला। त्यो पनि अलिकति सक्सेस हुन सकेन। 2-4 वर्ष टाइम, 1-2 वर्ष, 2-4 वर्ष टाइम त दियो, त्यो पनि भएन। एन्ड then अब चाहिँ लागिरहेको छ विदेश होइन। अब यहाँ बसेर नि खास त्यही त हुने होइन। मेरो बाबाले आजभन्दा 10 वर्ष अगाडि 40,000 कमाउनुहुन्थ्यो, अब त्यसले चलिरहेको थियो फ्यामिली। अहिले म 10 वर्ष पछाडि यहाँ आएर 80,000 कमाउँछु, अनि त्यसरी नै चल्छ। अनि पछि मेरो पछाडि फेरि म नेपाल फर्किन्छु, मेरो छोरा आउँछ, अनि त्यसले चाहिँ 1,60,000 कमाउला। त्यस्तै फ्यामिली चलाउने हो। केही जब गरेर, जागिर गरेर जिन्दगीमा आफ्नो फ्यामिलीको लेभलभन्दा के जो जुन दुनियाँसँग कम्पेयर गर्दाखेरि जुन यो दुनियाँको इकोनोमिक कन्डिसनसँग कम्पेयर गरेर तपाईँहरू ग्रो अप हुन चाहिँ, तपाईँहरू जागिर गरेर चाहिँ पोसिबल हुन्न जस्तो लाग्छ मलाई चाहिँ, होइन? एकदम गाह्रो क्या दुनियाँसँग एकदम यो कम्पिटिसनमा भाग्नलाई। अलिकति इकोनोमिक कन्डिसन अलिकति फ्यामिलीबाटै राम्रो भयो भने, जस्तो मेरो बाबुआमाको इकोनोमिक कन्डिसन राम्रो थियो भने म अटोमेटिकली ग्रो अप हुन्थेँ क्या। मलाई यस्तो विदेशमा आएर, यस्तो रोमानिया जस्तो आलु जस्तो ठाउँमा आएर दुःख गर्नुपर्ने थिएन, होइन? त्यस्तै मिडल क्लास फ्यामिलीहरूको कहानी नै यस्तै हुन्छ। मेरो जस्तै दुःख तपाईँहरूको पनि गर्नुपर्छ, होइन? सबैको दुःख एउटै हो। मलाई मेरै दुःख ठुलो जस्तो लाग्छ, तपाईँलाई आफ्नै दुःख ठुलो जस्तो लाग्छ। मान्छे हो क्या, ह्युमन बिइङ नै त्यस्तै हो क्या। संसारमा मैले आफूलाई प्रायोरिटी अथवा आफूलाई सुपरियोरिटी के के समथिङ, आफूलाई जति स्पेसल लाग्छ नि, संसारको एभ्री मान्छेलाई आफू त्यति नै स्पेसल लाग्छ है। मलाई मेरो लाइफको कहानी यस्तो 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 हो भन्ने लाग्छ नि। एभ्री मान्छेसँग रोडमा हिँड्ने, इभन एभ्री मान्छेसँग, कति बिलियन मान्छे सबैसँग आफ्नो कहानी हुन्छ, होइन? वाउ, खतरा दिएँ क्या मैले त। सो बाई बाई गाइजहरू है, गफ हान्न आयो एकछिन।